नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। एउटा अति नै रोचक जस्तो जानकारी भर्खरै हामीलाई आएको छ। इनफ्याक्ट एउटा फोन आएको छ हामीलाई। गण्डकी प्रदेश सरकारको स्वास्थ्य निर्देशनालयमा एकजना मात्रै है, एकजना सरकारी कर्मचारी बिस्तारा लगाएर कार्यालयको गेटमा धरना बसेका छन् रे। किन बसेका छन् थाहा छैन। कहिलेकाहीँ सरकारी कर्मचारीहरूले आन्दोलन गर्ने, धरना बस्ने गरेको चाहिँ सुनिएको थियो सरकारी कर्मचारीहरूले मिलेर। तर ती एकजना मात्रै कर्मचारी बसेका छन् अरे कामकाज छोडेर। अब उनलाई के चित्त बुझेको रहन्छ, केमा मन दुखेको रहेछ, यो चाहिँ बुझ्नको लागि चाहिँ हामी स्वास्थ्य निर्देशनालयमा जाँदैछौँ। स्वास्थ्य निर्देशनालय भनेको कुन कार्यालय हो भने केही समय अगाडि त्यहाँका निर्देशक, त्यहाँका कार्यालय प्रमुख तारानाथ पौडेल 1 लाख रुपियाँ घुस लिएको भन्दै अख्तियारको फन्दामा परेका थिए। त्यही कार्यालयमा हामी तपाईँलाई लिएर जाँदैछौँ। यो उनले घुस लिएको विषय चाहिँ यो विषयसँग सम्बन्धित नहोला, तर तपाईँलाई चाहिँ यो कार्यालय चिन्नलाई सजिलो होला भनेर यति मात्रै जानकारी गराएको। हामी स्वास्थ्य निर्देशनालयमा तपाईँलाई लिएर जाँदैछौँ। बाहिरबाट देख्न सकिन्छ त्यहाँ एकजना कर्मचारी, एकजना मात्रै कर्मचारी धरनामा बसेको देखिएको छ। नमस्ते हजुर, तपाईँ धरना बस्दै हुनुहुन्छ?
धरना बस्दैछु।
तपाईँ सरकारी कर्मचारी हो?
सरकारी कर्मचारी हो, स्थायी कर्मचारी हो।
स्थायी कर्मचारी हो? कहाँको कर्मचारी?
म यही स्वास्थ्य निर्देशनालयको कर्मचारी हो।
तपाईँलाई काम गर्ने, जनताको सेवा गर्ने भनेर काममा राखे होला सरकारले, धरना बस्ने भनेर राखे हो?
होइन, काम गर्न नै राखेको हो, तर अब के गर्ने, मलाई अब एसटी अर्डर ल्याइयो, एसटी अर्डरको यिनीहरूले भ्यालु गर्दैन, म यताको न उताको छु।
अलिकति बुझिएन, यो के हो स्टे अर्डर भनेको, के को विषयमा स्टे अर्डर आएको, तपाईँको माग के हो, यो धरना बस्नुको माग के हो?
मेरो माग के हो भने मलाई सरुवा गर्यो यहाँबाट। सरुवा गरेपछि मैले एसटी अर्डर ल्याएँ। एसटी अर्डर ल्याएपछि मैले यहाँ 3 गतेको एसटी अर्डर छ, सर्वोच्च अदालतबाट ल्याएँ। यहाँ 3 गतेको एसटी अर्डर छ। अनि मलाई कास्कीमा सरुवा गरेको, स्वास्थ्य कार्यालयमा सरुवा गरेको थियो।
कहाँ सरुवा हुनुभएको थियो? कास्की स्वास्थ्य कार्यालयमा सरुवा गरे। तपाईँ त्यहाँ जान चाहनु भएन?
मैले जान चाहनु भएन होइन, मैले नीतिको कुरा गरेँ। मलाई नीतिअनुसार त्यहाँ पठाउन नमिल्ने हो, त्यही अनुसार मैले मलाई सरुवा गरेँ। मैले सर्वोच्चमा रिट दिएँ।
सरकारले चाहेको बेलामा तपाईँलाई कुनै पनि कार्यालयमा खटाउन सक्छ नि, होइन?
खटाउन सक्छ, तर नीति विरुद्ध खटाउन सक्दैन नि सरकारले।
के नीति बिराएर खटायो?
मलाई स्वास्थ्य मन्त्रालयले तपाईँको 75 5/17 मन्त्रालयबाट मलाई यहाँ खटाइयो, त्यसको लिस्ट मसँग छ। त्यस पछाडि मन्त्रालयले 75 6/15 अर्को लिस्ट पठायो फाजिलको, त्यसमा मेरो नाम छैन। अनि त्यस पछाडि 7/27 यिनीहरूले मलाई सरुवा गर्यो, जो कि मुख्यमन्त्री कार्यालयलाई मलाई सरुवा गर्ने अधिकारै छैन। अनि त्यहाँबाट मेरो सर्वोच्चको चाहिँ अन्तरिम आदेश, अल्पकालीन अन्तरिम आदेश जारी भयो, 9/3 जारी भयो। 9/3 मैले यस निर्देशनालयमा हाजिर हुनलाई निवेदन दिएँ। अनि निवेदनमा त्यस पछाडि यिनीहरूले 8 गते तोक लगायो निवेदनमा। 3 गते दिएको निवेदनमा यिनीहरू 8 गते तोक लगायो, डाइरेक्टर, नयाँ डाइरेक्टर आएपछि। अनि तोक लगाएर यिनीहरूले मुख्यमन्त्री कार्यालय पठायो। अब त्यहाँबाट पनि केही निकास अहिलेसम्म आएको छैन। अहिले पनि म डाइरेक्टर साहबलाई भनेको, डाक्टर साहब के गर्ने, मलाई हाजिर गराउनुहुन्छ कि म के गरौँ, धरना बसौँ? धरना बस्नुहोस् भन्यो।
तपाईँको चाहिँ सर्वोच्चले दिएको स्टे अर्डरलाई चाहिँ यो कार्यालयले फलो गरेन भन्ने हो यहाँको कुरा?
हो, यो कार्यालयले पनि फलो गरेन, यसले पठाएको त्योसँग दिएको निवेदन सहित पनि मुख्यमन्त्री कार्यालयले पनि फलो गरेन। नभए यहाँदेखि मुख्यमन्त्री कार्यालय कति टाढा छ, 1 किलोमिटर 2 किलोमिटर होला।
तपाईँलाई एउटा सामान्य सरुवा गरिएको रहेछ, त्यो सरुवा खुरुखुरु मानेको भए भइहाल्थ्यो नि, यत्रो रडाको गर्नुपर्ने के कारण थियो खास? यो कार्यालयमा के त्यस्तो मालामाल हुन्छ र त्यहाँ के हुँदैन खास?
मालामालको होइन, विधिको विधानलाई यदि यस्तै अवहेलना गर्दै गयो भने, तोड्दै गयो भने जसले जहाँ भयो भने मनमानी सरुवा गर्छ नि त। त्यो विधि विधान स्थापना गर्नलाई मैले यो एसटी अर्डर लाएर यहीँ हाजिर गरौँ भनेर मैले गरेको हो।
तपाईँलाई त्यहाँ सरुवा गर्नुपर्ने अथवा तपाईँलाई चाहिँ यो खालको दुःख दिनुपर्ने कसैको नियत हो अथवा कसैले प्रायोजित हिसाबले, नियोजित हिसाबले गरेका छन् भन्ने कुरा हो कि के हो सर?
त्यो अब आन्तरिक कुरो होला, व्यक्तिको होला, नहुने होइनन्। सबै व्यक्ति मेरो पोजिटिभ छ भन्ने छैनन्, मेरो नेगेटिभ पनि होला।
भनिदिनुहोस् न, यत्रो धरना बसिसक्नुभयो, अब कोसँग के डराउनु छ र?
यस्तो हो के सर, म कर्मचारीको नाम किन भन्ने, मलाई जसले सरुवा गर्यो मैले त मुख्यमन्त्री कार्यालय भन्छु।
यति भनेपछि बुझियो, छन् होइन, यही कार्यालयमा छन्,
मुख्यमन्त्रीबाट पनि चिठी नआउन दिने मान्छे यहीँ छन्,
पावरफुल कर्मचारी छन् यहाँ।
तर नाम म भन्न सकिँदैन। त्यो मान्छे आफ्नो वेमा लागेछ, म आफ्नो वेमा लागेको छु। यदि मलाई न्याय मिलेन भने म अहिले 7 दिनसम्म यही धरना बस्छु।
त्यस पछाडि मैले तैपनि मेरो हाजिर गराएन भने म अनसन गर्छु, तैपनि भएन भने म आमरण अनसन गर्छु।
तपाईँले हाजिर गर्नु पाउनु भएको छ?
मैले हाजिर गर्न पाएको छैन। मैले
उहाँले एउटा गम्भीर कुरा चाहिँ के भन्नुभयो भने यहाँ सायद यहाँ यो स्वास्थ्य निर्देशनालयका कर्मचारीहरू नै हुनुहुन्छ होला यो आसपासमा देखिरहेको। एकचोटि क्यामेरा मुभ गरौँ त हजुर। हजुरहरू कर्मचारी हुनुहुन्छ होइन सरहरू? उहाँले एउटा गम्भीर कुरा चाहिँ के भन्नुभयो भने यो भयो सर, एउटा गम्भीर कुरा उहाँले के भन्नुभयो भने यो स्वास्थ्य निर्देशनालयमा, यो प्रदेश सरकारले चलाउने स्वास्थ्य निर्देशनालयमा चाहिँ प्रदेश सरकारलाई र मुख्यमन्त्रीलाई नै चलाउन सक्ने त्यति पावरफुल कर्मचारी छन् रे र तिनै पावरफुल कर्मचारीको चाहिँ योजनामा उहाँलाई चाहिँ यो ठाउँमा यो धरना बस्न सम्मको स्थिति ल्याउनको लागि बाध्य बनाइयो रे। मलाई अलिकति डर लाग्यो यो कार्यालयमा अब भित्र जाँदाखेरि, किनभने प्रदेश सरकारलाई नै हल्लाउन सक्ने, मुख्यमन्त्रीलाई नै हल्लाउन सक्ने पावरफुल कर्मचारीले हामी जस्ता सानातिनाहरूलाई हल्लाउन सक्ने कुरा हुँदैन। तपाईँलाई सरुवा गरेको कुरा कुन नीतिभन्दा विपरीत भयो त्यो कुरा भनिदिनुहोस् त, कहाँ छ त्यो?
हामीलाई दिएको यो अनुसार मलाई यहाँ हाल्यो 5 सत्र अनुसार, र 6 सत्रमा उनीहरूले फेरि निर्णय गर्यो।
म एकचोटि यो कुरा म आफैले पनि बुझ्न बाँकी छ, उहाँले भनेको कुरा डेप्थमा बुझ्न बाँकी छ। यो एकचोटि म बुझ्ने प्रयास गर्दछु, त्यसपछि मेरो हिसाबले म यसलाई बुझाउने प्रयास गर्नेछु एकचोटि।
त्यही कारणले म 10 बजे आउन बित्तिकै 10 बजे
यो फाइल चाहिँ सरसरी हेर्दाखेरि चाहिँ अब यो सबै कुरा बुझेर त्यति अहिले तत्कालै सम्भव पनि नहोला। सरुवा गर्ने प्रक्रिया जो हुन्छ त्यो प्रक्रियाको विपरीत भएको अथवा त्यो प्रक्रियासँग मेल खाने नखाने भएपछि उहाँ सर्वोच्च अदालतमा जानुभयो। सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश, अल्पकालीन अन्तरिम आदेश जारी गर्यो र अल्पकालीन अन्तरिम आदेशको यो कार्यालयले, यो कार्यालयका निर्देशकले, कार्यालय प्रमुखले र प्रदेश सरकारले त्यसलाई फलो गरेन। एकजना सरकारी कर्मचारी जसलाई सरकारका काम क्रियाकलापहरू गर्नको लागि सरकारले विभिन्न कार्यालयहरूमा खटाएको हुन्छ, जनताको सेवा गर्नको लागि, सेवा प्रवाह गर्नको लागि, ती कर्मचारी चाहिँ हाजिर नगरेर यसरी धरनामा बस्नुपर्ने र दिनभरि यो टाइम त वेस्ट भइरहेछ नि त। यो एउटा जनशक्तिको, एउटा मेन पावरको टाइम चाहिँ यो बेफाकमा वेस्ट भइरहेछ। यसको म्यानेजमेन्ट, यसको व्यवस्थापन हुन जरुरी छ। सामान्यतः यो यति चाहिँ भन्न सकिन्छ। हामी यस विषयमा के भएको भन्ने विषयमा चाहिँ हामी यस कार्यालयका क्षेत्रीय निर्देशकसँग अब सम्पर्क गर्ने प्रयास गर्दैछौँ। उहाँ यहीँ हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। यो फाइलमा एकछिन लिएर जाउँ है, तपाईँलाई फिर्ता गर्छु म।
हुन्छ। हुन्छ।
खिमबहादुर खड्का निर्देशकको कार्यकक्ष छ यहाँ, उहाँसँग समय लिन्छु म एकैछिन। नमस्ते हजुर, हामीसँग प्रदेशको स्वास्थ्य निर्देशनालयका निर्देशक खिमबहादुर खड्का यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग मैले समय लिएको छु, यस विषयमा केही जानकारी लिनुपर्नेछ। सर नमस्ते, स्वागत छ।
नमस्ते हजुर।
बाहिर राम रिजन यादव धरनामा बस्नु भएको रहेछ, यसै कार्यालयको कर्मचारी हो?
यस्तो छ, म चाहिँ तपाईँको यो हाम्रो स्वास्थ्य निर्देशनालयको निर्देशकमा यो पुसको 8 गते चाहिँ म हाजिर हुन आएँ। त्यो हाजिर हुन आउँदैको दिनको पहिलो चाहिँ फाइल मेरो लागि के थियो भने उहाँको चाहिँ त्यो जुन अल्पकालीन आदेश भनेर त्यो फाइल यहाँ मेरो सामु आइपुग्यो।
यसको डेप्थमा जाउँला सर एकैछिन। उहाँ आजको दिनमा यस कार्यालयको कर्मचारी हो कि होइन?
मैले त्यही भन्दै थिएँ होइन, यहाँबाट चाहिँ उसले मुख्यमन्त्रीको कार्यालयले उहाँलाई सरुवा गरेर अर्को कार्यालयमा पठाएको छ र त्यही बिचमा भएकोले चाहिँ अब मुख्यमन्त्रीको कार्यालयको आदेशअनुसार अब अहिलेलाई चाहिँ यहाँबाट रवाना भएको स्टाफ हो।
सरलाई बाहिर उहाँ धरनामा हुनुहुन्छ भन्ने कुरा थाहा छ?
अघि भर्खर यहाँ मसँग एकछिन कुरा भयो, अब होइन यहाँ तपाईँले चाहिँ ऊ के अरे निर्णय नदिने हो भने म धर्ना बस्छु भन्दै यहाँ निस्कनु भयो, त्यसपछि म निस्केको छैन।
उहाँ चाहिँ धरनामा हुनुहुन्छ। सरलाई मैले जानकारी गराएँ, यो चाहिँ जानकारी छैन भने चाहिँ एकजना राष्ट्रसेवक कर्मचारी जसलाई सरकारले चाहिँ जनताको सेवा गर्नको लागि, सरकारका विभिन्न कार्य सम्पादन गर्नको लागि विभिन्न ठाउँमा खटाएको हुन्छ, उनी चाहिँ यहाँ हाजिर गरेको अवस्था पनि रहन्छ, हाजिर गर्न पनि यहाँहरूले दिनुभएको रहन्छ र अदालतले, सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेको रहेछ। एउटा जनशक्ति त वेस्ट भइरहेछ नि सर। यो तपाईँहरू जस्तो जिम्मेवार अधिकारीहरूले त यसलाई व्यवस्थापन गर्नु पऱ्यो नि त। यसैको लागि कार्यालय प्रमुख राखिएको हो। एकजना जनशक्ति त त्यहाँ बेकारमा वेस्ट भयो नि सर। बाँकी कुरा एकैछिनमा गरौँला, कानुनका कुरा, न्यायालयको कुरा एकैछिनमा गरौँला, यो त भयो नि सर।
तपाईँले भनेको एकदम ठिक हो होइन। अब अहिले चाहिँ जति पनि पहिला चाहिँ स्वास्थ्य निर्देशनालयको पहिलाको साबिकको क्षेत्रीय निर्देशनालयको जति अधिकारहरू थिए, जस्तो कर्मचारीको तपाईँको सरुवा गर्ने अनि काजमा राख्ने जस्ता कुराहरू, अहिले यो चाहिँ बिचमा यो जुन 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 ट्रान्जिसनको अवस्थामा अहिले हामी छौँ, यो बेलामा चाहिँ सम्पूर्ण यो अधिकारहरू अहिले हाम्रो प्रदेशको मुख्यमन्त्रीको कार्यालयलाई छ।
यहाँहरूले चाहिँ मुख्यमन्त्रीको कार्यालय बाहेक अदालतको पनि आदेश मान्नुहुन्न?
त्यो अदालतले पनि हामीलाई आदेश गरेको छैन। हामीलाई चाहिँ विपक्षीको रूपमा 4-5 जनाको उसमा चाहिँ एउटा विपक्षीको एउटा
यो स्टे अर्डरले त यो अन्तरिम अल्पकालीन अन्तरिम आदेशले त उनी जहाँ छन्, जुन अवस्थामा छन् त्यहीँनिर काम गर्ने भन्ने अर्थ लगाउँदैन र सर।
त्यही जुन कार्यालयले तपाईँको पहिला सरुवा गरेको उसले हामीलाई त भन्नु पऱ्यो नि फेरि त्यो अर्डरलाई अब के गर्ने भनेर।
उहाँको फाइल हामीले सरसर्ती हेर्दाखेरि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश सरकारहरूलाई पठाएको पत्रमा यसभन्दा अगाडि चाहिँ काममा खटाइएका कर्मचारीहरू बाहेकलाई चाहिँ यहाँहरूले मिलाउनु होला भन्ने आशयको पत्र रहेछ। उहाँहरू चाहिँ यसभन्दा अगाडि नै खटाइएको कर्मचारी हुनुहुँदो रहेछ र त्यसपछि फेरि प्रदेश सरकारले उहाँलाई चलायो। उहाँको त्यहीँनिर पहिलो विमति त्यहाँनिर हो। यस विषयमा चाहिँ त्यो हो कि होइन सर?
अब त्यो अगाडिको मलाई चाहिँ त्यो त्यति विस्तृत जानकारी भएन। अब म आइसकेपछिको कुरा के हो, मात्रै मैले खोजेको कुरा के हो भने
तर यो को आयो को गयो भन्दाखेरि पनि यो कुर्सीले के गर्यो भनेर यो व्यक्तिलाई भन्दा पनि कुर्सीलाई प्रश्न गर्ने हो सर। आउनु र नआउनुले त खास अर्थ राखेन।
कुर्चीले के भन्छ भने मुख्यमन्त्रीको कार्यालयले उसलाई चाहिँ के अरे सरुवा गरिसकेपछि त्यो अर्डर चाहिँ यदि स्टे अर्डर सर्वोच्च अदालतबाट आइसकेपछि त्यो मुख्यमन्त्रीको कार्यालय मार्फतै यस्तो आयो, यसलाई यो गर्नु भनेर हामीलाई त्यो के अरे हाम्रो प्रदेश र सामाजिक विकास मन्त्रालय अन्तर्गतको कार्यालय रहेकोले त्यहाँबाट एउटा हामीलाई आवश्यक निर्देशन होस् भन्ने चाहिँ हामीले चाहेको।
एउटा कुरा उहाँले के भन्नुभएको छ भने उहाँलाई नियोजित हिसाबले, प्रायोजित हिसाबले उहाँलाई चाहिँ यस कार्यालयमा नराख्ने षड्यन्त्र यहीँका कर्मचारीहरूले गरेका छन् र उनीहरूको पहुँच, उनीहरूको शक्ति चाहिँ प्रदेश सरकारसम्म छ। त्यसै कारणले चाहिँ मलाई आज धरना बस्नसम्मको बाध्य बनाउने स्थिति बनाइएको छ भनेर भनिएको छ। त्यस्ता कर्मचारीको बारेमा तपाईँलाई जानकारी छ कि छैन सर?
अब यो अलि जटिल पनि छ र म भर्खरै आएको हिसाबले त्यो म बुझ्नलाई केही समय लाग्ला होइन। अब त्यो भित्रतिर के के छन् भन्ने कुरा मैले अझसम्म त्यो किन बल्ल 15-20 दिन भयो म आएको, त्यो के कारणले भयो कसरी भयो त्यो चाहिँ त्यो बुझाउँला म पनि।
सामान्य देख्दाखेरि हुन्छ नि सर, तपाईँ यो कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ, बाहिर कर्मचारी धरनामा बसिरहेका छन्, यो चाहिँ त्यति धेरै शोभा दिइरहेको, सकारात्मक सन्देश दिइरहेको चाहिँ छैन सर। यो यहाँले पनि महसुस गर्नुहुन्छ होला। यहाँ जस्तो जिम्मेवार अधिकारी भइसके पछाडि विषयलाई बढी यसलाई रडाको मचाउनुभन्दा पनि यसलाई व्यवस्थापन गर्न, समाधान गर्नतिर चाहिँ सरको ध्यानाकर्षण गराउन चाहेँ सर।
एकदमै मेरो एकदम प्राथमिकता नै त्यही हो होइन।
उहाँको धरना चाहिँ जारी छ। हामी चाहिँ प्रदेश सरकारसँग, सामाजिक विकास मन्त्रालयसँग यस विषयमा केही जिज्ञासाहरू राख्नुपर्ने भयो। यस कार्यालयका कार्यालय प्रमुखले दिएको जवाफमा सम्पूर्णता आएन। प्रदेश सरकारको निर्देशन कुरिरहँदाखेरि सर्वोच्च अदालतको अन्तरिम आदेशलाई कार्यान्वयन नगरेको भन्ने ठहरिँदैन भन्ने उहाँको बुझाइ छ। कानुनको व्याख्या कानुनका विज्ञहरूले गरून्, तर यस विषयमा चाहिँ उहाँको धारणा के छ भनेर प्रदेश सरकारसँग जानुभन्दा अगाडि म उहाँसँग केही थोरै छलफल गर्छु। तपाईँको फाइल लिनुहोला, तपाईँलाई धन्यवाद। अनि यो कार्यालयलाई, यहाँको निर्देशकलाई, कार्यालय प्रमुखलाई प्रदेश सरकारको उहाँलाई त्यही ठाउँमा राखेर काम गराउनु अथवा के हो, उहाँले फाइल फरवार्ड गरेको हुनाले उहाँलाई एउटा निर्देशन चाहिन्छ, प्रदेश सरकारबाट निर्देशन चाहिन्छ भन्ने कुरा ठिक हो कि होइन?
मेरो विचारमा ठिक होइन। किन होइन भने मलाई जहाँबाट रमना दियो नीति भन्छ त्यहीँबाट म त्यहीँ आएर निवेदन दिनुपर्ने हो हाजिर हुनलाई। मलाई मन्त्रालय जा भनेर मिलेन, उसले फरवार्ड गर्यो, उसले ल्याउने हो त्यहाँबाट अधिकार, के गर्ने नगर्ने उसको जिम्मा हो, मेरो जिम्मा होइन। मलाई त जहाँबाट रमना दियो त्यहीँ हाजिर गर्न पाऊँ भनेर मैले निवेदन दिएछु। म त्यसैलाई कुरेर अहिलेसम्म बसेको छु भने उहाँहरूको पनि नियत छ नि त, नत्र 20 दिन लाग्छ त्यहाँबाट आउनलाई यहाँ।
प्रदेशबाट निर्देशन आउनलाई यहाँ 20 दिन लाग्छ भन्नुभयो।
लाग्छ? लाग्दै लाग्दैन नि। मनसाय त यिनीहरूको पनि छ नि त, नआओस् न यसले हाजिर नहोस्, यसलाई यसरी ल्याङलिङ गर्दै लिएर जाउँ।
अर्को चाहिँ यो कार्यालयमा के त्यस्तो गुलियो छ होला, तपाईँ छोड्नै मान्नुहुन्न?
होइन, म छोड्ने कुरो होइन सर, म त अहिले पनि भन्छु आदेशलाई मान्नुहोस्, तपाईँले 9-3 अधिकार आएछ त्यो अनुसार मलाई फेरि सरुवा गर्नुहोस्, म जान्छु।
ठिक छ, हामी प्रदेश सरकारसँग यस विषयमा जवाफ लिन जाँदैछौँ। त्योभन्दा अगाडि तपाईँ चाहिँ यहाँ कति समय बस्नुहुन्छ त यसरी?
म अफिसको समयमा 10 बजेदेखि आज 3 बजेसम्म छ, शनिबार बिदा छ, आइतबार फेरि 10 बजेदेखि 4 बजेसम्म बस्छु म।
जब होइन, जबसम्म मेरो टुङ्गिँदैन।
आइतबारसम्म बस्नुहुन्छ।
यहाँ त मैले अहिले त 7 दिनसम्म यसरी नै बस्छु, त्यस पछाडि फेरि यदि टुङ्गिएन भने अदालतबाट आदेश आयो तिमी जाऊ भने म गइहाल्छु, होइन भने जबसम्म टुङ्गिँदैन तबसम्म 7 दिनसम्म यसरी बस्छु, त्यस पछाडि अनसन कुरा गर्छु।
अब यो अरू कानुनका विषय, नीति प्रक्रिया विधिका विषय एकैछिन एकातिर राख्दाखेरि चाहिँ सरकारी कार्यालयहरूमा धेरैजसो सेवाग्राहीहरूको फ्लो हुने सरकारी कार्यालयमा गयो भने कर्मचारी नै छैनन् हजुर, स्रोत साधनै छैन, मेन पावर नै छैन भनेर कार्यालय प्रमुखहरूले, जिम्मेवार अधिकारीहरूले दिने एउटा साझा आन्सर छ एउटा। तर यहाँ चाहिँ भएका कर्मचारी चाहिँ बाहिर, कार्यालय बाहिर यसरी धरना बसिरहनु भएको छ। यो विचित्र छ देश। र ती कर्मचारीको बारेमा जानकारी लिनको लागि सामाजिक विकास मन्त्रालयमा हामी आइपुगेका थियौँ। यहाँ हामीले यहाँको सचिवज्यूलाई भेट्यौँ, यहाँको सूचना अधिकारीलाई पनि भेट्यौँ र उहाँहरूबाट चाहिँ त्यो के भएको हो भन्ने कुरा बुझ्नुपर्ने भनेर उहाँहरूबाट इन्फर्मली जवाफ आयो। मलाई चाहिँ क्यामेरामा के भएको हो भनिदिनुहोस् भनेर भनेको थिएँ। त्यो विषय जानकारी नभएको हुनाले, पूर्ण रूपमा जानकारी नभएको हुनाले भन्न नसकिने भनेर भन्नुभयो। र आज भोलिपल्ट हो, हिजो हामी सामाजिक विकास मन्त्रालयमा गएका थियौँ। तर त्यो बिचमा चाहिँ उहाँहरूले चाहिँ पत्र पठाइसक्नु भएछ। यो लामो समयदेखि अड्किरहेको पत्र चाहिँ हिजो नै हामी यो मन्त्रालयमा पुगिसके पछाडि उहाँहरूले हतार हतारमा यो पत्र पठाएको जस्तो देखिएको छ। यो पत्रका केही प्राविधिक त्रुटिहरू पनि पत्रमा देखिएका छन्। खैर पत्र आएको छ। यो पत्रमा चाहिँ हाजिर गराउने भनेर यो पत्र यसरी पत्र आएको रहेछ। यहाँ हिजो धरनामा बस्नुभएका कर्मचारी राम रिजन यादव पनि हुनुहुन्छ। यहाँ चाहिँ अर्को व्यवस्था नभएसम्मलाई चाहिँ हाललाई यथावत हाजिर गराई कामकाजमा लगाउनको लागि चाहिँ यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य निर्देशनालयलाई पत्र पठाएको छ र यो चाहिँ तत्काललाई समाधान भएको चाहिँ हामीले बुझेका छौँ। अब उहाँको कुरा जायज हो होइन, के हो कसो हो भनेर छुट्याउने काम भनेको अब यसका जानकारहरूले, यसका सम्बन्धित अधिकारीहरूले गर्नुहोला। तर हामीले विषय चाहिँ कहाँबाट उठाएको हो भने एकजना चाहिँ सरकारी कर्मचारी कार्यालयको गेटमा बिस्तारा ओछ्याएर धरना बस्ने कुराले हेर्दाखेरि पनि राम्रो म्यासेज जाँदैन। अर्को कुरा, एकजना कर्मचारी त त्यहाँ टाइम वेस्ट भइरहेछ, त्यो जनशक्ति, सरकारको जनशक्ति वेस्ट भइरहेछ भन्ने एङ्गलबाट चाहिँ हामीले विषयवस्तु उठाएका थियौँ। र उहाँ हिजो धरनामा बस्नुभएको कर्मचारी राम रिजन यादव चाहिँ हाम्रो कार्यालयमा हुनुहुन्छ यति बेला। हजुरको धरना चाहिँ सकियो होइन त?
अब मेरो धारणा सक्यो, सक्सेस भयो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट चिठी लेख्यो, मैले पनि त्यही मागेको थिएँ, केही लेखेर पठाउनुहोस्।
अब तपाईँले गर्नुभएको कुरा ठिक हो ठिक होइन भन्ने विषयमा चाहिँ हाम्रो केही धारणा छैन, त्यो सम्बन्धित ठाउँले नै हेर्ला। तपाईँ चाहिँ त्यहाँ एकजना मात्रै चाहिँ धरना बस्नु भएको छ भन्दाखेरि चाहिँ हामीलाई अलिकति अस्वाभाविक लाग्यो। त्यो भएर चाहिँ त्यो हामीले थाहा पाएपछि चाहिँ हामी त्यहाँ रिपोर्टिङको लागि गएका थियौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, तपाईँहरूले आएर मलाई जुन हेल्प गर्नु र त्यही दिन मलाई यो चिठी दियो हाजिर गर्ने भने त्यसको लागि पनि तपाईँलाई र तपाईँको गण्डकी टेलिभिजनलाई पनि म रामरिजन यादव भेक्टर कन्ट्रोल निरीक्षकबाट तपाईँलाई मुरी मुरी धन्यवाद छ। हस्।
दर्शकवृन्द, हामी यो आजको कार्यक्रम अलिकति यहाँहरूलाई फरक जस्तो पनि लाग्यो होला, किनभने एउटा हामीले सुरुमा जसरी जानकारी आएको थियो, सुरुमा इन्फर्मेसन जसरी आएको थियो त्यो अलिकति अस्वाभाविक जस्तो, अलिकति रोचक जस्तो हिसाबले आएको थियो। त्यसको फलोअप गर्दै हामी यहाँसम्म आइपुग्यौँ र कार्यक्रम हामी यसलाई यहाँनिर टुङ्ग्याउन चाहन्छौँ। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।